हालिया गोली हालिया गोली हालिया।
जीलाई नै उहाँले भन्नुभएको छ, यदि त सक्छस् भनेदेखि दानबहादुर मल्लको अगाडि उहाँले रवि लामिछानेज्यूले के भन्नुभएको छ भने, यदि तेरो हिम्मत छ मलाई षड्यन्त्र गरेर मार्न चाहन्छस् भनेदेखि पछाडि होइन छाती अगाडि आन भन्नुभएको छ। यदि उनले केही गलत गरेको थियो भने सायद त्यो भन्ने आँट पनि आउँदैन थियो होला।
बर्खास्त गरेर यसले छोडेर आजबाट त सिट छोडेर हिँड्नुहोस्। प्रशासनहरूलाई पनि म एकदम च्यालेन्ज गरेको छु। यिनीहरूले प्रशासन यो वर्दी खोलिदिउन्। किन वर्दी खोलिदिनु? यिनीहरू भारी बोकेर खाउन्, भारी बोकेर खाउन्, भारी बोकेर खाउन्। 50 लाख रुपियाँ दिन्छु यो टाउको मूल्याङ्कन लिए भनेर यही नेपाल सरकारले तोक्दाखेरि कुनै दाजुभाइ दिदीबहिनीले आफ्नो यो घाँटी दिएर बीसौँ हजार जनताले यो घाँटी दिएर चाहिँ प्रचण्डको टाउको आज जोगाएको हो कि होइन? आज प्रचण्ड गएर पदमा बस्नु पाएको छ, केपी ओली गएर पदमा बस्नु पाएको छ। यहाँ दुनियाँ जनताका सोझा साझा छोराछोरी भारी बोकेर पालेका छोराछोरी, एक थप्पड नलाइकन पालेका छोराछोरीलाई डन्डीले ड्याम ड्याम हान्ने प्रशासनहरूलाई पनि म एकदम च्यालेन्ज गरेको छु। यिनीहरूले प्रशासन यो वर्दी खोलिदिउन्। किन वर्दी खोलिदिनु? यिनीहरू भारी बोकेर खाउन्। यिनीहरूले किन यो वर्दीको यस्तो दुरुपयोग गरिरहेका छन्? यसरी दुरुपयोग गर्न पाउँछन्? आज प्रचण्डले जे हरायो, केपी ओलीले जे हरायो त्यही गर्न पाउँछन्। आज यी छोरा साझा जनताका छोराछोरी यिनीहरूले कुट्न पाउँछन्? यिनीहरूले पालेका हुन्, यिनीहरूले पालेका हुन्। तपाईँहरू सबैजनालाई भन्नुहोस्, यिनीहरूले पालेका हुन्। आज दुःख गरेर नाम्लो बोकेर भारी बोकेर हिँडो खुवाएर पालेका छोराछोरी, एक थप्पड नलाइकन पालेका छोराछोरीले ड्याङ ड्याङ टाउकोमा लौरी बर्साउँदाखेरि आज मैले उहाँबाट त्यो घरबाट न्युज हेर्दाखेरि सक्न नसकेर आज म यहाँ आएर बोल्नु पर्ने बाध्य बनाएको छ। भन्नुहोस्, प्रचण्डलाई त्यहाँ पदमा नराख्ने को? सबजना आज बीसौँ हजार जनताका छोराछोरीले आफ्नो टाउको बलि दिएर अनि प्रचण्डलाई लिएर गएर त्यहाँ पदमा फुलमाला वर्षाएर हामीले राखेको थियो कि थिएन? आज त्यसको दुरुपयोग गरेर चाहिँ दुनियाँलाई मार्न पाइन्छ, दुनियाँलाई मार्न पाइन्छ, दुनियाँका छोराछोरी मार्न गएको थियो। त्यसले हिजो सङ्कटकालको बेलामा त्यसको छोरालाई रेणु दाहाललाई चाहिँ प्रचण्डका छोराछोरीलाई चाहिँ आन्दोलनको बेलामा एउटालाई मात्रै हुमाएको भए पनि आज हामी हो रहेछ, प्रचण्ड चाहिँ यो देशको लागि केही गर्ने मान्छे रहेछ भनेर भन्थ्यो। त्यसका छोराछोरी लगेर त्यो अमेरिका लगेर अस्ट्रेलिया लगेर राखेर आज जुन जनताका छोराछोरीलाई चाहिँ आज यो मुर्दा काटेर बीसौँ हजार जनताका छोराछोरीलाई चाहिँ ल्याएर मारेर सडकमा 10 वर्षका 12 वर्षका नाबालक बच्चा अल्लारे केटाकेटीलाई लिएर आएर गोली हान्न लाएर चाहिँ ल्याएर मारेर अनि अहिले लास्टमा गएर उहाँ पदमा गएर बसिसकेपछि अनि यो पदको दुरुपयोग गरेर यसले यस्तो गर्नु पाउँछ? देश विदेश सारा संसार नेपाली भनेर शिर उठा राख्ने यस्तो गर्न पाउँछ? यसले आजबाट त पद बर्खास्त गरेर यसले छोडेर आजबाट त सिट छोडेर हिँड्नुहोस्।
मलाई लाग्छ हामीले यही आन्दोलनबाट यो सरकारको विरोध गर्दै, यी भ्रष्टाचारी नेताहरूको विरोध गर्दै सबलाई लखेटेर हामीले जसरी राजा फ्याँकेका थियौँ, हामी त्यसै गरी यी भ्रष्ट नेताहरूलाई हामी फाल्न तयार छौँ। यो हामी जनताको आवाज हो। हामीलाई कुनै पनि नेता चाहिँदैन। हामी नेतालाई नयाँ अनुहार छुट्याउने अधिकार छ कि छैन? हामीलाई बोल्ने अधिकार छ कि छैन? अनि यो अन्धो एउटा सरकारले के गर्न सकिरहेको छ?
अब उता विदेशमा बसोस्, अब हामी चलाउँछौँ।